कथा यसरी सुरु हुन्छ। विवाह हुनुभन्दा पहिलेदेखि नै तिनीहरूमा प्रेम थियो। प्रेमले गर्दा त तिनीहरूले बाबु आमाको रायलाई मिची विवाह गरे, किनभने अरुणालाई श्यामा पाउनको निमित्त घरका प्रत्येकसँग झगडा गर्नु परेको थियो। श्यामा अरुणाका निमित्त झन प्रिय भइन्। श्यामा र अरुणाको कुरो आयो। आखिर मैले तिमीलाई सधैँका निमित्त पाएँ, मैले पनि तिमीलाई अरुण। प्रेमले क्लान्त भएर आफ्नो शिर पतिको छातीमा राखेर श्यामाले भनिन्, मलाई तिमी कति माया गर्छौ? थुप्रो लाडे भएर थुप्रो भन्दाखेरको चुच्चो परेको ओठलाई धेरै बेरसम्म नै चुच्चो पारिराखेर दुवै हात फैलाएर थुप्रोको परिचय दिँदै श्यामाले उत्तर दिइन्। तिमी नै, श्यामाले थपिन्। म म म भन्दा भन्दै अरुणले आफ्ना ओठ श्यामाको ओठमा टाँसिदिए। त्यस उत्तरका निमित्त प्रस्तुत भए झैँ बिना विरोध टाँसिएको ओठलाई टाँसिरहन दिइन्। श्यामाका आँखा त्यस बखत टालिएको थियो। त्यस सहरमा मानिसलाई अरू कुरा थाहा नभए पनि कमसेकम यो कुरा थाहा थियो कि अरुण र श्यामामा असाध्य प्रेम छ। जहाँ पनि अरुण देखा परे भने श्यामा नजिकै टाँसिएकी छाया जस्तै देखा पर्थिन्। अरू कुनै कुरामा तिनीहरूको आँखा नअल्मलिएर एउटा अर्कोलाई हेर्नमा व्यस्त रहन्थे। बगलैमा सडक छ छैन, सडकमा लामै लागेर उभिएका घर छन् छैनन्, मानिसहरू तिनीहरूलाई आँखा च्याती च्याती हेर्छन् हेर्दैनन्, तिनीहरूलाई केही थाहा थिएन। न अरुणलाई न अरुणसँग टाँसिएकी श्यामालाई। श्यामाको दुनियाँ अरुण, अरुणको दुनियाँ श्यामा। आज नुहाएर बिहाभन्दा पहिले गरेको गल्तीलाई कबोलौँ, प्रेमीले प्रस्ताव गरे। तिमी पहिले आफ्नो गल्तीलाई कबोल, श्यामाले निर्दोषपूर्ण समर्थन गरिन्। मेरो त एउटी भान्से बाहुनीसँग डड, तिम्रो नि? मेरो त एउटा नोकरसँग डड। नोकर बडो बदमास थियो र म थिएँ त्यस बखत केही नजान्ने तर कौतूहलपूर्ण बालिका। अब त मैले धेरै कुरा थाहा पाएँ र मैले आफ्नो रक्षक पनि पाएँ। श्यामाले बिस्तारै आफ्नो शिर अरुणाको काखमा राखिदिन्। दुलाहाको हृदयमा विषादको कालो रेखासम्म खिचिएन, न दुलहीको मनमा दुलाहाले गरेको कबोलमा घडबडावट। अरुणलाई श्यामामाथि पुरा विश्वास थियो, श्यामालाई अरुणमाथि। एक दिन दुलाहाका काखमा लेटी लेटी दुवै हातले उनको गालालाई सुमसुमाउँदै श्यामा मिठो कुरा गरिरहेकी थिइन्। श्यामाले आफूमाथि यत्तिको भरोसा गरेको देख्दा अलिक चिन्तित भएर अरुणले भने, ज्यानी, म गरिब छु, म तिमीलाई सुख दिन सक्दिनँ क्यार? अझै तिमी गरिब छौ? श्यामाको सुमसुमाउन थालेको हात गालैमा थाम्यो। किन अझै? मलाई पाएर पनि अझै तिमी गरिब छु भन्छौ? गर्व खण्डन भएकाले श्यामाको गहभरि आँसु भयो। श्यामा, श्यामा, नरौन। तिमीले म माथि यत्रो भरोसा गरेको देख्दा मैले आफ्नो काँध निर्बलियो पाएको मात्र हुँ। के तिमीले दह्रो हाँगा समात्यौ र? म सबै कुरा सहन सक्छु, तर तिमीलाई गरेको परेको कष्ट हेर्न सक्दिनँ। श्यामाको आँखाको आँसु त्यसै सुकिसकेको थियो। तिनले भनिन्, मेरो तिमीलाई पाएर मलाई अरू केही कुराको चाहना छैन। म तिमीसँग सुख दुःख सजिलैसँग रहरसँग सहन सक्छु। तिमी मेरो विषयमा केही चिन्ता नलेऊ। दुलाहाको मन त यतिले मात्र शान्त भयो। तिनले रुपैयाँ कमाउने निश्चय गरे। जस्तै कैयाले कलकत्ता नगई रुपैयाँ कमाउन सक्दैन, त्यस्तै नेपालीले काठमाडौँ नगई रुपैयाँको मुख हेर्न पाउँदैन। एक दिन साइत परेको दिन अरुण नेपाल जाने भए। मुटुलाई बलियो पारेर, आँसुलाई घुटुक्क घुटुक्क पिएर, तर ठिक जाने बेलामा खप्न नसकेर श्यामा घुक्क घुक्क रुन थालिन्। किन रोएकी श्यामा? नोकरी पाउन साथ म चाँडै तिमीलाई झिकाइहाल्छु र पछि काम पाइएन भने म चाँडै फर्किएर आइहाल्छु नि। ए, एकछिन बलियो हौ न। घोप्टो परेर रोइरहेकी श्यामाको कपाललाई सुमसुम्याउँदै अरुणले बिन्ती गरे। श्यामाले शब्दबाट केही उत्तर दिएनन्, रुन मात्र तिनको बढ्यो। अरुण तिनको कपाल नबोली सुमसुम्याइरहे। एकछिनपछि तकियाको तलबाट शब्द आयो, नआउन आज, अर्को दिन जानु। एकछिनपछि तकियाको तलबाट शब्द आयो, नआउन आज, अर्को दिन जानु। म त्यस बखत रोक्दिनँ, आज त म अत्यन्त कमजोर भएकी छु, तिमीलाई जान दिन सक्दिनँ। हुन्छ। अरुण श्यामाको कपाल सुमसुमाइरहे। त्यसो भए मलाई गुन्टा फुकाल्न देऊ त। तकियामा गाडेको मुखलाई तकियाबाट नझिकेर तर रुन बन्द गरेर श्यामाले अनुमति मागिन्। हुन्छ। श्यामा आँखा पुस्दै तर हाँस्दै जुरुक्क उठिन् र बिस्तार बिस्तार गुन्टा फुकाइन्। अरुण आज नेपाल नजाने भए। गुन्टा फुकाइसकेपछि निर्धक्क भएर पतिनेर ढसमस्स टाँसिएर लाडे हुँदै अनि मेरो अरुण पति र पत्नीमा मिठा कुरा हुन थाले। तर एक दिन धेरै दिन जाने साइतलाई स्थगित गर्दा गर्दा एक दिन बिछ्यौनामा रुँदै श्यामालाई चाँडै बोलाउँछु भनी अरुण नेपालतर्फ हिँडे। श्यामालाई छाडेको चौथो दिन नेपाल पुग्ने बखतमा अरुणले डोलेहरूलाई सोधे, अब अरू कति छ डोले हो नेपाल पुग्न? डोलेहरूको उत्तर सुन्नुभन्दा पहिले नै श्यामाको तस्बिरले, श्यामाको गन्धले, श्यामाको हाँसोले र श्यामाको आँसुले अरुणको मस्तिष्कमा बादल छायो। सम्झे 4 दिन बित्यो नेपाल नौलो ठाउँ। 4 दिन सम्झे 4 दिन बित्यो नेपाल नौलो ठाउँ। त्यहाँका मानिस नौला र श्यामा नभएकोले अरुण आश्रयहीन भएर घबराए। तिनी दिनभरि कोठामा थुनिएर बसिरहन्थे। बाहिर जाउन् कहाँ जानु र कोसँग? अह अह, यसो गर्नु हुँदैन अरुण। जुन कामको निमित्त तिमी यहाँ आयो त्यसैलाई पहिले पुरा गर। अलिक दिनको कष्टलाई सहेर सधैँको निमित्त श्यामालाई सुखी बनाउन सक्छौ भने अधीर नहौ। संसार कठोर छ, मानिसले यहाँको दुःखसँग द्वन्द्व गर्नु छ र विजयी बन्नु छ। अरुणलाई एकचोटि श्यामालाई छोड्नु पर्दा यस्ता यस्ता दार्शनिक विचारहरू आउन थाले। त्यसै बखतमा भर्याङमा छिटो छिटो पग चलाउँदै कोही चढ्यो। चुरा पनि छनछन बज्यो। अरुणलाई श्यामाको झझल्को भयो र दुगुर्दै ढोकामा पुगेर हेरे। अर्को तलामा बस्ने बस्नेतकी दुलही खुर्र, अर्को तलामा बस्ने बस्नेतकी दुलही खुर्र अर्को सिँढी चढेर माथि उक्लिन्। निराश भएर अरुण फेरि ओछ्याउनमा आएर लडे। कसरी अरुण श्यामा भनी हेर्न आएका? कसरी अरुण श्यामा भनी हेर्न आएका? यहाँ श्यामा कहाँ? श्यामा त 400 कोस टाढा, यहाँ कसरी आउन सक्थे र? अरुण श्यामा नै हो भनेर दगुर्दै हेर्न पुगेको। अरुणले शुष्क हाँसो हाँसे। किन तपाईँ दिनभरि कोठामा थुनेर बस्नुहुन्छ? यतिका दिन भयो तपाईँ आएको, तर भेटघाट बोलचालको मौका एकैचोटि पाइएन। बस्नेतले एक दिन बाहिर जान लाग्दा अरुणको कोठामा मुन्टो मात्र पसारेर भने, म एउटा चिन्तामा छु। अरुणले छोटकरीमै बिदा लिने नियतले भने, तपाईँ पहेँलो हुँदै जान लाग्नुभएको छ, आएदेखि झन् दुब्लाउँदै जानुभएको छ, बिरामी त हुनुहुन्न? बस्नेतले सोधे। होइन होइन, चोर समातिएर लाज माने झैँ त्यसै केही रोग छैन, मलाई सन्चो छ, अरुणले हाँस्ने प्रयास गरे। बस्नेतलाई अरुणको चाला देखेर कौतूहल लाग्यो। बस्नेतनीलाई एउटा पुरुषको अनौठो वर्ताव झन् कौतूहलपूर्ण थियो। त्यसो हुनाले एक दिन अरुण बाहिर गएको मौका पाएर बस्नेतनी तिनको कोठाभित्र पसिन्। त्यहाँका सब वस्तुको राम्ररी निरीक्षण गरिन्। कोट ठाउँमा टाँगिएको थिएन, बिछ्यौनाको तन्ना खजमजिएको थियो, कुनै पनि बाकसमा ताल्चा लगाएको थिएन र एउटा उग्रिएको बाकस त फ्वाङ्ग उग्रिएको थियो। स्वास्नी मानिसको सहज मायाले प्रेरित भएर तिनले तन्ना तन्याकतनुक पारिदिन्, कोट किलामा टाँगिदिन्, बाकस थुनिदिन् र दगुरेर बाहिर निस्कँदा अरू ठिङ्ग ढोकामा उभिरहेका थिए। पछिल्तिरबाट हेर्दा बस्नेतनी ठिक्क श्यामा जस्ती लाग्दथिन्, तर काम गरेकोले र हात चलाएकोले श्यामासँगबाट साफ छुट्टिन्छिन्। कता कता श्यामा तर फेरि कता कता श्यामाबाट एकदम भिन्न। ढोकामा अरुणलाई देखेर बस्नेतनी लाजले अडिन्। अरुण धन्यवाद भनेर भित्र पसे। टक टक टक। अर्को प्रसङ्ग।
यसका धेरै दिनपछि अरुणले श्यामालाई चिठी लेखे। श्यामा, यहाँ एउटी बस्नेतनी दुलही छन्। तिनी सधैँ मेरो कोठा आई मिलाइदिन्छन्, मेरो हालत देखेर माया गरेर होला। अर्को दिन फेरि चिठी लेखे। श्यामा, बस्नेतनीमा म तिम्रो झझल्को पाउँछु। बन्द ढोकाबाट छानिएर आएको तिनको हाँसो मलाई तिम्रो जस्तो लाग्छ। तिनले चालेको पाइलामा म तिम्रो कोमलता पाउँछु, तिनका बाणीमा तिम्रो मिठास। झन् अर्को दिन लेखे, जब म तिमीलाई सम्झिन्छु र व्याकुल हुन्छु, तिनी तिम्री छाया जस्तै तिमी सँगसँगै मेरो मस्तिष्कमा आउँछिन्। आजकल तिनी म कहाँ आइरहन्छन् र मेरो अकेलापनलाई हटाउने कोसिस गर्छिन्। मलाई कहिले कहिले बिर्सिएका बखतमा तिमी नै हो कि जस्तो पनि लाग्छ। झन् अर्को दिन लेखे, आज तिनी म कहाँ आएर धेरै बेर बसिन्, धेरै कुरा भए। तिनी तिमीले गरेको कुरा जस्तै गर्छिन्, त्यस्तै किसिमको ओठ बङ्ग्याएर कुरा गर्छिन् र मैले बिर्सिएर तिनलाई जुरुक्क उचालेर आफ्नो काखमा राखेँ। तिनी पनि बिना विरोध मेरो काखमा तिमी बसे जस्तो गरेर बसिरहन् र मैले तिम्रो शिरलाई सुमसुम्याए जस्तो गरेर तिनको कपाल सुमसुम्याइरहेँ। झन् अर्को दिन, श्यामा, तिम्रो स्मृतिलाई तिनले बिर्सनै दिन्नन्। तिनी हमेसा म कहाँ बस्छिन्। म हमेसा तिनलाई हेरेर तिमीलाई सम्झिरहन्छु। आज मैले सोधेँ तिम्रो नाउँ। तिनले के उत्तर दिइन् होला? मैले तिमीलाई पनि यही प्रश्न गर्दा तिमीले के उत्तर दिएकी थियौ? त्यसैलाई सम्झ। तिनले पनि तिमीले दिएको उत्तर जस्तै भनिन्, तिमी नै मेरो नाम राख न। मैले भने, छाया। किन मैले तिनको नाउँ छाया राखेँ बुझ्यौ? किनभने तिनी तिम्रो छाया हुन्। म अबदेखि तिनलाई श्यामा छाया भन्छु। तिनी मेरो नाउँ राख्न सक्ने कुशलतामा खुसी भइन्। मेरो ओठमा चोर औँलाले बिस्तारै प्रहार गरेर भनिन्, नाउँ राख्नमा तिमी कति सिपालु श्यामा। मैले तिमीलाई झलझली सम्झिएँ, तिमीले पनि त्यसै गरेकी थियौ। श्यामा छाया, म तिमीलाई प्रेम गर्छु। म पनि तिमीलाई अरुण। तिमी नभएको भए म नेपालमा टिक्नै नसक्ने थिएँ। मैले पनि अरुण तिमीलाई पाएदेखि प्रेम गर्न जाने। मेरो श्यामा छाया, तिमी मलाई कति प्रेम गर्छौ? थुप्रो लाडे भएर थुप्रो भन्दाखेरको चुच्चो पारेको मुखलाई धेरै बेरसम्म चुच्चो पारिराखेर दुवै हात फैलाएर श्यामा छायाले थुप्रोको परिचय दिइन्। तिमी नि? श्यामा छायाले थपिन्। म म म भन्दा भन्दै अरुणले आफ्नो ओठ श्यामा छायाको ओठमा टाँसिदिए। श्यामा छायाले त्यस उत्तरका निमित्त प्रस्तुत भए झैँ बिना विरोध टाँसिएको ओठलाई निकै बेरसम्म टाँसिरहन दिइन्। श्यामा छायाको आँखा त्यस बखतमा टालिएको थियो। आज नलुकाएर सबै कुरा कबोलौँ है, अरुणले भने। तिमीले पहिले कबोल। श्यामा छायाले प्रस्तावलाई समर्थन गरिन्। म 2 वर्षदेखि विवाहित छु। मेरो स्त्री म पनि 2 वर्षदेखि विवाहित छु। मेरा पति। त्यसपछि अरुण श्यामालाई चिठी लेख्न बसे। आफ्नो ओठलाई श्यामा छायाको ओठबाट अलग गरेर अरुणले भने, श्यामा छाया, तिमी मलाई कति माया गर्छौ, तर एउटा कुराको अभाव मलाई दुःख दिन्छ। तिम्रो मुहाइमा मैले चाहेको मात्रामा गर्मी पाउँदिन। म तिमीलाई असाध्य माया गर्छु, तर कता कता केही कुरो तिमीलाई दिन नसकेको जस्तो लाग्छ। म तिमीलाई आफ्नै भन्छु, तर म र तिमी आफूमा सानो अन्तर पाउँछु। यो के भएको? मलाई यो सानो के भएको अन्तर हो? श्यामा छायाले बिस्तार बिस्तार आँखा उघारेर मुहाई खाँदा खुलेको ओठलाई एकैचोटि जिब्रोका टुप्पाले चाटेर उत्तर दिइन् श्यामाको। अनि एक दिनपछि अरुण श्यामालाई चिठी लेख्न बसे। श्यामा ड ड ड ड। धन्यवाद।